म यो मादक पदार्थ मेरो चिन्ताको विषय।
होइन, मैले यसले सबैलाई नराम्रै गरेको
यो चाहिँ सही।
अब गर्ने कि नगर्ने त्यति मात्रै।
छ, अब नगर्ने, अब नगर्ने।
त्यो सबको छेउमा म त त्यो मेरो सम्भवको विषय छैन कि नगाउने।
जिल्लामा शाखा भइसक्यो हाम्रो संस्थाको। पहिला काठमाडौँको ललितपुरबाट सुरु गरेको।
साना गाउँ तेरा।
अन्तर्जातीय विवाह लिएर एउटा इतिहास रच्नु भएको छ। सधैँ पनि बिनयजङ बस्नेतले जसरी विवारिसे लासहरूलाई सद्गत गर्दै बिचमा विभिन्न समस्याहरू आए होला, ती कुराहरू उहाँहरूको वास्तविक जीवनमा के के भए भन्ने भन्दा पनि अबको जीवन कसरी चल्दैछ, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयलाई विशेष यहाँहरू समक्ष। यसैबिचमा बिनयजङ बस्नेतको छेउमा उहाँले धरमबहिनी बनाउनु भएकी पुरानो लोकगायिका आशा लामा हुनुहुन्छ। त्यही दुईवटा सानी सानी नानीहरू छन्। यहाँहरूले पनि अब त्यो लडेको बिनयजङ बस्नेतलाई सपोर्ट, साथ सपोर्ट पक्कै गर्नुहुनेछ। हुन त अब सबै कुरा मैले भन्दा पनि उहाँहरूकै मुखबाट प्रत्यक्ष हामीले सुन्दाखेरि राम्रो लाग्ला। अबको जीवन कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यहाँ सम्पूर्णलाई एकमुष्ट स्वागत छ।
धन्यवाद सबैलाई, तपाईँहरूलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद सबैलाई।
सानो नानीहरूको नाम चाहिँ के हो?
विशेषता
विशेषता महर्जन हो। ए अनि अर्को
मेरो नाम अपेक्षा लामा।
अल्पेक्षा लामा। अनि दुईजना दुई बहिनी हो कि के हो? दुई बहिनी हो। बिनयजी के छ अनि नयाँ जीवन कस्तो चल्दैछ?
यही हो नयाँ जीवन, अब नयाँ ढङ्गले नयाँ तरिकाबाट गर्नुपर्छ भन्ने कुरा त हो होइन। तैपनि अब यो नयाँ जीवन चाहिँ नि अब नयाँ भन्न मिल्दैन, हामी पहिलादेखि नै सँगै थियौँ नि त।
होइन, फेरि पनि अब आधिकारिक रूपमा जुन जीवनलाई चाहिँ तपाईँहरूले आधिकारिक बनाएर अगाडि जानुभयो, त्यो दिनदेखि अझ महत्त्वपूर्ण समय हो होइन?
साँच्चीकै त्यो चाहिँ तपाईँले राम्रो कुरा गर्नुभयो। त्यो दिनदेखि चाहिँ अस्ति अष्टमीको दिन हामीले पशुपति होइन लुकेर चुपचाप गरेकै होइन।
लुकेर चुपचाप गर्नुभयो तपाईँले हो?
अब हाम्रो
खै हामीलाई थाहा भएन।
चर्चित मिडिया, हाम्रो क्राइम टिभीको चाहिँ नि अब सञ्चालक भन्नुपर्छ मेरो आदरणीय मामा, सधैँभरि समाजलाई चाहिँ नि एउटा भएका विकृति विसङ्गतिलाई उजागर गरेर भण्डाफोर गरेर निर्भीक नडराइकन चाहिँ नि जनता सामु भएको यो हो यथार्थ भनेर देखाउन तपाईँ जहिले पनि माहिर नै हो, गरिरहनु भएको छ ज्यानको बाजी लाएर होइन। हाम्रो कुरा पनि तपाईँलाई थाहा छ। र मामालाई मैले के पनि भन्न चाहेँ भनेदेखि पछिल्लो समयमा चाहिँ नि जब अष्टमीको दिनदेखि त्यो लुकेर गरे होइन है, धेरैले भन्न थाले हामी चिन्जान भएको 4-5 वर्ष भयो पूजासँग, एउटा सञ्चारकर्मीको हिसाबले मैले एउटा सामाजिक काम गरेको हिसाबले चाहिँ नि
हो, तपाईँ पनि सञ्चारकर्मी हो नि?
म त 26 वर्ष हो रेडियोमा, धेरै लामो समयदेखि है।
तपाईँ झन् लामो समयदेखि यो सामाजिक अभियन्ता मात्रै नभएर तपाईँ पनि सञ्चारकर्मी, लामो समय रेडियो एफएम लगायत होइन, तपाईँ कलाकार पनि,
साँच्चै कि म लेख्छु लामो समय हो, धेरै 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 त्यो कोसिस गर्दैछु। अब
प्रतिभाको धनी।
बहुमुखी प्रतिभाको धनी भन्छन्, म चाहिँ नि अब खै के प्रतिभा सबै गर्छन् होइन। तैपनि ठिक छ मामा, तपाईँले अब यसरी चिनिदिनु भएको छ होइन। अनि
भानिजसँग मेरो एउटा गुनासो, मामा भएको नाताले पनि होला, ठ्याक्कै भन्नुपर्दा यो बिचबिचमा कतिपय कुराहरू आउने गर्छन्, तपाईँ फेरि त्यही अवस्थामा फर्किनु भएको छ भन्ने कुरा छ।
हजुर हजुर हो हो
अब यसरी तपाईँले चाहिँ एउटा इतिहास रच्ने काम पनि गरिरहनु भएको छ। अब पूजाले यसरी साथ दिइराखेका छन्, अनि फेरि पनि कहिलेकाहीँ त्यस्तो कुराहरू आउँदा त हामीलाई नराम्रो लाग्छ।
सबैलाई मामा, तपाईँलाई लगायत सबै धेरै मेरो फेसबुकमा जोडिनुभएका, मेरो टिकटकतिर जोडिनुभएका, फोनमा आउनुभएका सबैले मलाई त्यो जुन एउटा शुभचिन्तकहरू हुनुहुन्छ, बिनयले राम्रो गरिरहेको छ, अझ राम्रो गरिदियोस्, यो बेसहारा व्यवहारिकहरूको लागि एउटा अभिभावक बनेर काम गरिरहेको थियो, अझ पनि गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ। बिचमा चाहिँ नि हो मैले स्वीकार्नुपर्छ, म आफै उपचारमा बसेँ, बिचमा यो 4-5 महिना मेरो ग्याप भयो होइन, अलिकति टेन्सन तनाव अलिकति भनौँ न, यो कहिले कहाँबाट फेसबुकमा के गरिदिने, आफूले गर्दै नगरे, थाहा नै नभएको, सँगै नगरे, सोच्दै नसोचेको कुराहरू कता कताबाट एउटा हातै धोएर लागेका छन् है भनेर मलाई 8-10 जना बौद्धिक र दिग्गज व्यक्तिहरू, जो जानकार व्यक्तिहरू भनेको थिए मलाई, ए तेरो पछाडि त बिना हातै धोएर लागेका छन्, तँलाई सक्याउन, तँलाई सडकमा पुऱ्याउन, तेरो चाहिँ तँलाई अरूको अगाडि चाहिँ एउटा अविश्वसनीय बनाइदिनको लागि हात धोएर लागेका छन्, विचार गर, त्यो तेरै नजिकका पनि हुनसक्छ भन्थे। म को छ र मेरो शत्रु नै कोही छैन है, सबै मेरा मित्रहरू हुन्, सबै मेरा आफन्तहरू हुन्। यसरी चाहिँ नि अब के अरे एउटा निरीह गरिब व्यक्ति होइन, साधारण आफ्नो सम्पत्ति खर्च गरेर यताउति गरिरहेको, सडकमै काम गरिरहेको, हिजोको दिनमा म पनि सडकबाटै आएको व्यक्ति, सडकमै रहेर होइन, म भन्न खोजेँ अब मेरो शत्रु कोही छैन।
ठिक छ, त्यो दोस्रो पाटोमा हामी कुराकानी गरौँला। तपाईँ र पूजा बिचमा यो कुराकानी गरौँला।
हजुर,
अहिले माहौल भनेको टिका टालोको समय छ, रमाइलो गरौँ न आज, के छ होइन, के छ।
अब त्यही त रमाइलो, साँच्चीकै रमाइलो हाम्रो आशा छ। हजुर,
अबदेखि मेरो भनाइ कस्तो भने चेलीबेटीहरू आइरहेको छ है, अबका दिनमा चेलीबेटीकै कसम खाएर भन्नु पर्यो बिनयजङले कि
हो
रक्सी
म यो मादक पदार्थ सेवन गर्दैन भन्नु।
होइन, मैले मादक पदार्थ सेवन साँच्चीकै जाँड रक्सीबाट
त्यो चाहिँ हो,
मेरो चिन्ताको विषय।
हो, यो चाहिँ सही।
यसले सबैलाई नराम्रै गरेको छ।
अब गर्ने कि नगर्ने त्यति मात्रै भन्नुहोस्।
अब नगर्ने, किनकि साँच्चीकै नगर्ने, किनकि अब त्यसले चाहिँ मेरो
गर्नुभयो भने म आफै उठाएर लान्छु
एकदम 100%
म पनि त्यसमा साथ दिन्छु।
होइन।
होइन, किनकि त्यो समय नै आउँदैन अब, किनकि बिचमा चाहिँ म अलिकति आत्मविश्वास अलिक कमजोर कमजोर हुँदै के त हेत्तेरी यो के गरे होला मैले काहीँ भनिरहेको थिएँ।
त्यो भन्दा पनि पीडा तपाईँलाई हिजोका दिनमा सडकमा लडेर तपाईँ जुन अवस्थामा तपाईँ लडेर चाहिँ बेवारिसी हुनुभएको थियो तपाईँ स्वयं पनि होइन, आफ्नो त्यो पेस्टिज, तपाईँको बाबाको एउटा पेस्टिज जुन छ नि, त्यसलाई त तपाईँले गुमाएर पनि परिवारबाटै घृणित भएर तपाईँ बसेको व्यक्ति हो नि त।
हो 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 साँच्चीकै हो
बिचमा तपाईँलाई फेरि तपाईँ बाबा गुमाउनु भयो, सबै परिवार गुमाउनु भयो, त्यस पछाडि फेरि तपाईँलाई नेपाली जनताले माया गरे होइन, तपाईँले उदाहरणीय काम पनि गर्नुभयो।
हो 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 हजुर।
म साँच्चीकै भन्नुपर्दा त्यो सबको छेउमा म त त्यो मेरो सम्भवको विषय छैन क्या, म गर्दा पनि त्यो मेरो सम्भवको विषय छैन।
होइन, सुरुको दिनमा तपाईँले नै आएर त्यो गरिदिनु भयो, सुरुका दिनमा मलाई सपोर्ट गरिदिनु भयो।
त्यतिसम्म तपाईँले गर्नुभयो, त्यति भइसकेको व्यक्ति अचानक त्यो सानातिना कुरामा अल्झिएर तपाईँ लड्नु उचित हुन्छ?
हजुर, साँच्चीकै हुँदैन, उचित हुने थिएन, हुँदैन पनि होइन।
अब हुँदैन नि।
अब हुँदैन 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 हुँदैन, अब हुँदैन, अब हुँदैन।
यस्तो जीवनसाथी पाउनु भएको छ होइन, लड्दा त सधैँ अडाउने साथी पाउनुभयो नि त तपाईँले।
म सबै हाम्रो दर्शकहरूलाई हो होइन, बिचमा म पटक पटक बिरामी हुँदाखेरि पनि अब राति 10-11 बजी 12 बजी पनि अस्पताल लैजाने, लिएर आउने, अस्पतालमा कुर्न बस्ने होइन। मलाई हाम्रो पूजाले गरेकी हुन् साथ, सपोर्ट, हौसला। अब अध्यक्ष बहिनी हजुर
अब तपाईँ योगा सुरु गर्नुहोस् बिहान बिहान होइन, आफूलाई स्वस्थ बनाउनुहोस्, निरन्तर आफ्नो काममा फेरि फर्किनुहोस्।
हजुर हजुर, म अब काममा फर्किसकेँ। अब यो दसैँको लगत्तै पछि अब निरन्तर निरन्तर
निरन्तर हामीले अब दिनमा कतिवटा शव जलाएको हेर्न पाउँछौँ।
दिन, प्रत्येक दिन हुँदैन, अब हप्ता 10 दिन 15 दिन, हप्ता 10 दिन 15 दिनमा त्यो जम्मा भएका म चाहिँ सामूहिक दाह संस्कार गर्छु नि त। सामूहिक भने 3-4वटा 5वटा 22वटा एकैपटक गर्दाखेरि तपाईँ आफै आउनु भएको थियो होइन।
हो, ठिक छ। हो, मैले बिचमा धेरै पटक त्यो गरिरहेको छु, हेरि पनि रहेको छु।
हो हो
अबको अपराह्न अझ बढाउनु पर्यो नि त, अझै देखाउनु पर्यो बिनयजङले।
हजुर गर्नु, किनकि 52वटा जिल्लामा शाखा भइसकेको छ हाम्रो संस्थाको।
हो।
पहिला काठमाडौँको ललितपुरबाट सुरु गरेको चिज, अनि काठमाडौँ ललितपुर भक्तपुर, त्यसपछिबाट चितवन, नेपालगञ्ज, झापा, पोखरा हुँदै होइन 52वटा जिल्लामा अस्ति मात्रै सुदूरपश्चिमको चाहिँ धनगढीसम्म पुगेर हामीले 52वटा जिल्लामा शाखा छ। त्यहाँ व्यवहारिक बेसाराहरू र जाँडरक्सी र लागु औषधबाट चाहिँ आफ्नो परिवार गुमाएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ एउटा उचित व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ सबैतिर कागजी प्रक्रियाहरू सबै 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 भइसकेको छ। भनेपछि 52वटा जिल्लामा शाखा छ, 77 जिल्लामा हामी पुऱ्याउँछौँ र अब व्यवस्थित रूपले हाम्रो टिम बनिएको छ, संयन्त्र छ। त्यसले चाहिँ अब म त्यो भनौँ न जुन एउटा कुलत थियो मेरो जाँड रक्सी खाने, अघिल्लो चाहिँ मेरो जुनी जीवन भन्दाखेरि त्यस्तै थियो। बिचमा म 9 वर्ष एकदम क्लिन भएर अरूलाई पनि धेरैलाई सपारेको व्यक्ति, बिचमा एउटा संयन्त्र लाग्यो, त्यसले चाहिँ बिनय एउटा व्यक्तिलाई फसालिदिनु पाएँ। मलाई त यही भन्छु, तपाईँको चर्चित मिडियाबाट सुरुका दिनदेखि तपाईँले मलाई फलो पनि गरिरहनु भएको हो भनौँ न। म के भन्छु भने एउटा बिनयजङ बस्नेतलाई मारेर, एउटा बिनयजङ बस्नेतलाई सिद्ध्याएर, एउटा बिनयजङ बस्नेतलाई फेरि सडकमा पुर्याएर, फेरि अविश्वासिलो बनाइदिएर, एउटा चाल चलेर, एउटा संयन्त्र रचेर अथवा मलाई मारेर कोही बेसारा व्यवहारिसीहरू जतिको लागि मैले काम गरिरहेको छु ती व्यक्तिहरूले साँच्चैकै उचित व्यवस्थापन हुन पाउँछन्, खाना लाउन पाउँछन्, राम्रोसँग सद्गत पाउँछन् भनेदेखि म त तिनीहरूले मलाई सकाउनै पर्दैन, म आफै सकिदिन्छु। म आफै उनीहरूको अगाडि सबैको अगाडि चाहिँ मरिदिन्छु। तर म मरेर चाहिँ नि यदि ती व्यवहारिसीहरूले राम्रोसँग चाहिँ व्यवस्थापन पाउँछन् भनेदेखि, तर त्यो संयन्त्र गरेर जाल बुनेर आरोप लगाइदिएर के गरिदिएर कसो गरिदिएर भनौँ न छन् त्यस्ता चाहिँ 20-22 जना 25 जना व्यक्तिहरू होइन, हातैमा गर्दाखेरि मिल्छ। त कति मान्छे आउनुभयो, अहिले पनि कति धेरै दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हाम्रो सुरुका दिनदेखि नै बिचमा आए तापनि बिचमा आएर पनि हामीलाई चाहिँ हौसला दिनेहरू, हाम्रो संस्थामा बसेर काम गरिदिनेहरू अथवा चाहिँ एउटा भोलिन्टियर रूपमा गरिदिनेहरू, मनदेखि नै निस्वार्थ भावनाले गरिदिनेहरू धेरै हुनुहुन्छ। तैपनि बिचमा कोही त्यस्ता व्यक्तिहरू भए जो व्यक्तिहरू चाहिँ नि म तिनीहरूलाई अब के भन्नु होइन भन्ने शब्दै छैन। अब त्यही यस्ता खालका व्यक्तिहरूले गर्दाखेरि चाहिँ बिचमा मलाई फ्रस्ट्रेसन, उनीहरूले नै मान्छेहरू जो जम्मा गर्ने मलाई फ्रस्ट्रेसन बनाइदिने, फेसबुकमा के लेखिदिने, आरोप लगाइदिने, अनि खाउँ पिने भनिदिने होइन। अनि त्यसपछि खानालाई मलाई चाहिँ एकदम अभिप्रेरित गर्ने, अनि अभिप्रेरित गरेर अनि त्यही खाएको तालमा चाहिँ उनीहरूले भिडियो खिचिदिने, अनि कता कता लगेर युट्युबमा हालिदिने, अनि त्यस्तो खालको चाहिँ कुराहरू हुँदाखेरि बिचमा त्यो एउटा म पनि जालमा फसेँ होइन। मेरो शत्रु कोही पनि छैन भन्ने ठानेको थिएँ, शत्रुहरू हुँदो रहेछन्। त्यही भएर म सजग छु। अब त्यस्तो मदिरा जाँड रक्सीबाट म जसरी 9 वर्ष पर रहेर हामी आफू जस्ताहरूलाई मैले सपार्नतिर लागेको थिएँ, म त्यो ठाउँमा अवश्य पनि लाग्छु। सतहत्तरी जिल्लाबाट म आफ्नो चाहिँ एउटा चाहिँ संस्थागत अभियान म फेरि पनि लिएर आउँछु। आशा लामा जस्ता बहिनीहरू हुनुहुन्छ, राम्रा राम्रा के अरे कलाकारहरू गीतबाट हुन्छ, नाटकबाट हुन्छ, सडक नाटकबाट हुन्छ अथवा केबाट हुन्छ, त्यो बेसहारा बेवारिसी र यो जाँड रक्सी लागु औषधबाट चाहिँ नि आफ्नो जीवनलाई चाहिँ बर्बाद गरिरहेका ती व्यक्तिहरूलाई एउटा इन्करेज गर्ने र उनीहरूलाई एउटा मोटिभेसन गर्ने र उनीहरूलाई चाहिँ फेरि पनि नयाँ जीवन बाँच्न सकिन्छ है, होइन, यो सम्भव छ उपचारमा है, लतबाट चाहिँ के छुटकारा पाउन सम्भव छ। किनकि मैले सद्गत गरेका धेरै जस्तो लासहरू 95% लासहरू चाहिँ जाँड रक्सी र लागु औषधबाटै भनौँ न को कारणले गर्दाखेरि भनौँ न सडकमा चाहिँ व्यवहारिक जीवन जिउन बाध्य भएका व्यक्तिहरू धेरै हुँदो रहेछन्, त्यो प्रहरी र हाम्रो तथ्याङ्क अनुसार। त्यही भएर त्यसकै लागि काम गर्ने हो, जति बाँचिन्छ त्यसकै लागि गर्ने, जति देखिन्छ व्यवहारिक र बेसाराहरूकै लागि हेर्ने हो, जति हिँड्न सकिन्छ त्यही बेसारा र व्यवहारिकहरूकै लागि हिँड्ने हो, जति सुनिन्छ त्यही बेसारा र चाहिँ व्यवहारिककै दुःख पीडा सुनेर उनीहरूको लागि चाहिँ मलम लगाउने हो, र जति बोल्न सकिन्छ त्यही बेसारा र व्यवहारिकहरूको उचित व्यवस्थापनका लागि बोल्ने हो। अबका दिनमा त्यस्तो भनौँ न हाम्रा दर्शकहरू चर्चित मिडिया हेरिरहनु भएको छ र मलाई माया गर्ने शुभचिन्तकहरू लाखौँ हुनुहुन्छ, मबाट त्यो बेसाराहरूको लागि यसले गर्छ भनेर आश गर्नुभएका, गरोस् भनेर चाहिँ एउटा मलाई आशीर्वाद दिइरहनुभएका, विश्वास लिइरहनुभएका दाइ दिदीहरू साथीहरू धेरै हुनुहुन्छ। म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, अबको दिनमा त्यस्तो गल्ती हुँदैन, किनकि मैले पहिला पहिला चाहिँ नि जसलाई पनि विश्वास गर्ने, जसलाई पनि विश्वास गर्ने होइन, विश्वास गरिहाल्ने, ल हुन्छ होला भनेर ठान्यो, तर कति स्वार्थले आएका हुँदो रहेछन्, कति स्वार्थीहरू हुँदो रहेछन् भन् भन्थ्यो, यो काम गर्दा गर्दै नै थाहा भयो होइन। अबका दिनमा त्यो गल्ती नदोहोऱ्याइकन म मेरो कर्म, म मेरो काम र म मेरो चाहिँ त्यो बेसारा र चाहिँ भनौँ न ती घरबार नभएका, आफन्ती नभएका व्यक्तिहरूलाई मैले गर्नुपर्ने मेरो कर्म चाहिँ नि म एकदम नियमित रूपमा निस्वार्थ तरिकाले मैले जसरी पहिला गरेको थिएँ म त्यसरी नै गर्छु।
अवश्य पनि जस्तो एकदम बिचमा यो रमाइलो चलिरहेको थियो है, ठ्याक्कै तपाईँले एकदमै निराश बनाइदिनु भयो सबैलाई।
होइन, निराश हुनुपर्ने कुरा छैन। अब आशाले गीत गाउँछ, उहाँ हुनुहुन्छ, दाजुहरू कुरा छ।
एकदमै। आशाजी हुनुहुन्छ होइन, के छ आशाजी, आजको दिनमा एकदम निराशपन भयो क्या तपाईँ बिचमा हुँदाहुँदै फेरि पनि होइन?
म एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई अनि सम्पूर्ण यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्णमा नमस्कार र विजयादशमीको पनि शुभकामना। आज चाहिँ आदरणीय दाजु बिनय जङ बस्नेतको घरमा हामी सपरिवार आएका छौँ। मेरो चाहिँ आदरणीय दाजुसँग चाहिँ मेरो 20-22 वर्षदेखिको हाम्रो भेटघाट हो र बिचमा हामी 8-9 वर्ष अलिकति भेटघाट विहीन भयौँ।
हो हो
फेरि पनि आदरणीय दाजुले मायाले हामीलाई पहिलो लकडाउनमा पनि हाम्रो भेटघाट भएको थियो र त्यसपछि हामी निरन्तरता छौँ। पछिल्लो समयमा अब दाजुको एकदमै अब त्यही हो, अगाडि हिँड्ने मान्छेलाई नै खुट्टा तान्छ होइन, बस्ने मान्छेलाई त कसले तान्छ र, त्यो त सबैले भोगेकै कुरा हो। अगाडि बढ्नु भएको थियो, खुट्टा तान्न खोजिएको थियो, तर दाजु लडबडाउनु भएको छैन जस्तो लाग्छ होइन। अब अझै पनि योभन्दा पनि अझै अगाडि बढेको अझै पनि देख्न पाऊँ। फेरि एकदमै प्यारी राम्री भाउजू पाउनु भएको छ होइन। अब यो घर चाहिँ उज्यालो भएको छ। मैले अघि नै पनि भनेको छु, घर छिर्ने बित्तिकै यो घर अब जहिले यसरी ढोका खुल्लै होस्, यो घरको मुहार चाहिँ यस्तै होस् है, जहिले पनि उज्यालो होस् भनेको छु। दाजु भाउजूलाई नै एकदम शुभकामना पनि दिन चाहन्छु होइन, एकदमै हृदयबाट है, मैले फेरि एकदम हृदयबाट म एकदमै एकदमै मनबाट भनेको। र अब यो जोडीले चाहिँ निरन्तरता अगाडि बढेर अब उदाहरणीय जोडी पनि भएको छ होइन। यो जोडी चाहिँ एकदम शुभ।
जस्तो तपाईँ गायिका होइन, कतिपयले यो जस्तो अहिले हुन त यस्ता कुराहरू निरन्तर मान्छेले भुल्दै गएको अवस्था पनि हो।
हजुर
यो विवाह, अन्तर्जातीय विवाह, बिनय बस्नेत, पूजा विश्वकर्मा दुवैजना चाहिँ विश्वकर्माकी छोरी र बस्नेतको छोरा बीचको सम्बन्धलाई कतिपयले चाहिँ गाउँठाउँमा घृणा गर्ने गर्छन्। अझै पनि त्यो पुरानो कुराहरूलाई कोट्याउने खालका वातावरण छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
दादालाई पहिलो प्रथम चाहिँ म सल्युट गर्न चाहन्छु होइन। उहाँले जे पनि गरिराख्नु भएको छ, जहिले पनि नयाँ काम गर्नुभएको छ क्या। अब व्यवहारिक पनि पहिलोचोटि दादाले नै गर्न थाल्नुभएको, अहिले त अब सबैले म पनि गर्छु भन्नुभएको छ। एउटा सडकमा खाना खुवाउने काम पनि पहिलो दादाले नै सुरुवात गर्नुभएको र अहिले होइन लुकी छिपी अहिले पनि छ, विवाह गर्छन्, अब परिवारले पनि गरेका छन् होइन, विश्वकर्माले पनि गरेका छन्, नेपालीहरूले पनि गरेका छन्, तर खुलेर अब यतिको दादाले अब यतिको भाउजू पाएर अहिले मिडियामा आएर यतिको सार्वजनिक गर्नु भनेको चाहिँ एकदम आँट साहस बोकेर गर्नुभएको छ।
डराई डराई होइन?
अब मैले अब त्यो भन्न त मिलेन, यहाँ छिमेकीहरूले के गर्नुभयो भनेर मैले अघि सोध्न पनि खोजेको थिएँ होइन। अब तर भाउजूको कुरा अनुसार यहाँ दादाको एउटा इज्जतले पनि उहाँलाई राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। अब के छ त्यो त अब भाउजूलाई थाहा छ होइन।
अहिले उसले भन्छ नि राम्रो छ भनेर भन्नुभएको छ।
जस यहाँ चाहिँ मैले चाहिँ अहिले देख्दा चाहिँ एकदम राम्रो देखेँ र यो उदाहरणीय जोडी होस्। अब अरू माया गर्ने, माया प्रीति गर्ने जोडीहरूलाई पनि अझै हौसला पनि मिलेको छ होइन। एकदम शुभकामना।
एकदम।
गीतबाट शुभकामना दिनुभयो मलाई, गीतबाट
जस्तो अहिले अब धेरै निराश पनि भयो।
हजुर।
तपाईँ गायिका, गीतैबाट केही भन्न मिल्छ कि यो विश्वकर्मा र बस्नेत बिचको वैवाहिक जीवनको विषयमा केही तुक्का जाओस् न त।
शुभकामना गीत अब हुन्छ है के
मेरो पहिलो एल्बम हिलेबाट भोजपुर जाने दाई, यो चाहिँ 2057 सालमा बजारमा आएको, त्यो अलिकति गाउन चाहन्छु। हे मनभरिको माया जाल दिनलाई आछौँ हामी हो आशीर्वाद लिनलाई, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई, मनभरिको माया जाल दिनलाई आछौँ हामी हो आशीर्वाद लिनलाई, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरो दाजुलाई। यो चाहिँ मेरो पहिलो एल्बम।
अवश्य पनि। अनि हामी पूजातर्फ जान्छौँ होइन।
हजुर
पूजा भान्जी के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ, आराम छु।
यहाँहरूले पक्कै पनि अब वैवाहिक जीवन को सुरुवात गर्नुभएको छ, शुभकामना है।
हजुर, धन्यवाद हजुरलाई।
दसैँकै दिनमा यहाँलाई टिकाको समयमा चाहिँ शुभकामना दिन चाहेँ।
हजुर,
अनि आज यो बिचको समय र यो आजको दिनमा आउँदा कस्ता कस्ता दुःख कष्ट या पीडा भोग्नु पर्यो त?
हस्, धेरै धेरै धन्यवाद। हजुर हजुर। बिचको समयदेखि यहाँसम्म आउँदाखेरि त्यस्तो खालको दुःख कष्ट त खासै भोग्नु परेन होइन, किनभने हाम्रो धेरै लामो समयको चिनजान र उहाँ पहिला मेरो आदरणीय सर हुनुहुन्थ्यो, मेरो एउटा गुरु पनि हुनुहुन्छ उहाँ होइन, जसले चाहिँ मलाई एउटा राम्रो बाटोमा लानलाई धेरै मेहनत पनि गर्नुभएको छ। किनभने पहिला अब म दुःख गर्दाखेरि हजुर स्वयं आफूले देख्नु भएको छ, कतिपय ठाउँमा म हिँड्दै अथवा कति राति राति भए पनि काम गर्न जान्थेँ र त्यो काम गर्दाखेरि हजुरले पनि यति दुःख किन गर्छौ भनेर मलाई क्वेसन गर्ने गर्नुहुन्थ्यो त्यो बेला।
हो,
मेरो त्यो मेहनत देखेर पनि बिनय सरले यसले चाहिँ के गर्न सक्छ है भनेर मलाई अगाडि बढाउनको लागि यति ठुलो कदम चाल्नु भएको छ, जसमा चाहिँ उहाँले मसँग विवाह नै गर्नुभयो। त्यो उहाँले मलाई विवाह गर्नु भनेको उहाँले मलाई अगाडि बढाउनलाई सपोर्ट गर्नलाई गर्नुभएको, किनभने म एउटा विश्वकर्मा, मैले सधैँ उहाँलाई भन्ने गर्थेँ, म विश्वकर्मा सायद पहिला काम गर्दाखेरि मिडिया क्षेत्रमा काम गर्दाखेरि पनि मलाई विश्वकर्मा दुई चारजना मिडियाकर्मी साथीहरूले नै भन्ने गर्नुभएको छ। त्यो सायद हाम्रो बिनय सर आफैले पनि सुन्नुभएको, त्यो देखेर अथवा मलाई साथीहरूले अलिकति हेप्न खोजेको देखेर उहाँले यतिको महिलाले अगाडि बढ्न पाउनुपर्छ र काम गर्न चाहने हो भनेर उहाँले मलाई सधैँ सपोर्ट गर्दै आउनुभएको र आजसम्म यहाँ विवाह बन्धनसम्म आउँदाखेरि त्यस्तो खालको समस्या त मैले के पनि भोग्नु परेन, सधैँ हो।
होइन, मैले भन्न खोजेको बिचमा चाहिँ जुन तपाईँ दुईजनाको सम्बन्धलाई लिएर बिचमा केही कुराहरू आए कि पीडा भयो कि भन्न खोजेको,
त्यस्तो पीडा भन्दाखेरि पनि हामी सँगसँगै रहँदाखेरि अथवा उहाँ बिरामी भए मैले अस्पताल लाँदाखेरि मैले उहाँको फोटोहरू पोस्ट गर्ने गर्थेँ होइन, किनभने धेरैजना व्यक्तिहरूलाई चासोको विषय थियो कि बिनयजङ बस्नेत कहाँ छ, के गरेछ भन्ने कुराहरू। अब सँगसँगै भइसकेपछि उहाँलाई अस्पताल लाँदै गर्दाखेरि उहाँको फोटोहरू मैले फेसबुकमा पोस्ट गर्दाखेरि दुई चारजना व्यक्तिहरू हुनुहुन्थ्यो जसले चाहिँ मेरो जातलाई लिएर कुरा गर्नुभएको थियो। त्यति हो समस्याहरू, त्यस्तो केही समस्याहरू छैन।
के भन्नुभएको थियो त्यो जातको लिएर, त्यो के लेख्नु भएको थियो पनि
प्रष्टै गरिदिनुहोस् न त, के के कुरा।
प्रश्न भन्नुपर्दाखेरि
अब ठ्याक्कै नाम चाहिँ नलिउँ, कसले के चाहिँ भन्नुभएको रहेछ त्यो चाहिँ भन्नुहोस् न। कस्तो कस्तो हुँदो रहेछ त्यस्तो भन्दा? आखिरीमा जात भनेको त मलाई लाग्छ यो जात भनेको महिला र पुरुष बाहेक अरू चाहिँ म पनि मान्दैन।
दुईवटा जात
मैले विभिन्न समयमा विभिन्न ठाउँमा जातीय विभेदका कुराहरू आउँदा मैले उठान गर्ने गरेको छु। यहाँ सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ, चाहे सोती घटना होस्, चाहे चाहिँ विभिन्न ठाउँमा जातकै कारण कसैलाई चाहिँ घृणा गरेको गाउँ गाउँमा गएर मैले त्यस्ता व्यक्तिलाई पनि जेलमा हालेको छु होइन। अब कसैलाई बोक्सी भन्नेलाई पनि मैले कति दिन हिरासतमा राखिदिएको छु।
मैले एकदम खुलेर विरोध गर्ने गर्छु भने जस्तो यो बिचमा तपाईँलाई त्यस्तो भन्दा एउटा पीडा त हुन्छ नि होइन?
यो मलाई भन्दाखेरि चाहिँ पीडा एकदम हुन्छ साँच्चीकै।
हजुर।
अब किनभने हामी दुवैजनाले एउटा मनदेखि गाँसेको नाता होइन, अब उहाँलाई अप्ठ्यारो पर्दाखेरि मैले साथ दिनुपर्छ भनेर नै हामीले गरेको। र उहाँलाई जसरी बिरामी भएर अस्पताल जाँदाखेरि चाहिँ मैले फोटो पोस्ट गर्दाखेरि कतिपय अब म नाम त लिन चाहन्न होइन, अब उहाँलाई बौद्धिकै भन्छु म, किनभने उहाँले त्यतिसम्म सोचेरै लेख्नुभयो होला होइन, त्यतिकै त लेख्नु भएन पक्कै पनि। उहाँले भन्नुभएको थियो अब बिनय सर बिरामी हुँदाखेरि अब आफ्नो कुल विपरीत गयो होइन, आफ्नो कुलभन्दा बाहिरकोसँग सम्बन्ध राख्यो भने यस्तै हुन्छ, बिरामी हुन्छ ह्यान त्यान भनेर भन्नुभएको थियो। त्यो कुरामा चाहिँ मलाई अलिकति दुःख लाग्यो कि होइन। अब किनभने हामी सबैजना मानव हो, अब भनेको बाहिर भन्दाखेरि त सबैजनाले दुई जात मात्रै छ भन्ने गर्नुहुन्छ होइन। अब उहाँको देखावटीपन हो अथवा के को लागि उहाँले भन्नुहुन्छ जाति विभेद अन्त्य गर्नुपर्छ भनेर त्यही व्यक्तिहरूले नै आवाज उठाइरहनु भएको हुन्छ। पछि गएर अब होइन उहाँहरूलाई पऱ्यो भने चाहिँ अब जातपातका कुरा हुन्छ, त्यस्ता कुराहरूले मन दुख्छ, साँच्चीकै मन दुख्छ। र उहाँहरूले भन्ने दुई चारजना मात्रै हुनुहुन्छ र प्रायःले चाहिँ सपोर्टै गर्नुभएको छ मलाई।
एकदमै एकदमै यहाँहरूको दुवैजनाको यो वैवाहिक सम्बन्ध सुमधुर रहोस्।
हजुर
अब दुवैजनाको
अरू अगल बगल
हजुर,
परिवारबाट कतिको सपोर्ट छ त?
हामी दुवैजनाको परिवारबाट हामीलाई धेरै सपोर्ट छ। आजदेखि मात्रै नभएर आजभन्दा 1-2 वर्ष अगाडिदेखि नै म उहाँको परिवारमा घुलमिल भएको थिएँ र उहाँ पनि मेरो परिवारमा आजभन्दा 2 वर्ष अगाडि नै गएर यसरी टिकाको दसैँको टिका पनि लाउनु भएको छ घरमा बसेर। दुवैजनाको परिवारबाट धेरै धेरै सपोर्ट छ हामीलाई।
खुसी हुनुहुन्छ परिवारहरू, खुसी हुनुहुन्छ।
मेरो भाइले, मामाले, बहिनीहरूले, भान्जीहरूले के भन्छन्?
सबैजनाले मलाई माया गर्नुहुन्छ होइन। अब मामासँग पनि अस्ति मात्रै टिकाको दिन कुरा गरेका थियौँ। अब त्यहाँ त जान पाएका छैनौँ मामा घर होइन, किनभने हजुरआमा बिरामी हुनुहुन्छ।
अलिकति बिरामी हुनुहुन्छ,
अब जान्छौँ हामी, छिटै जान्छौँ। मामाले पनि मलाई धेरै कुराहरू सम्झाउनु भयो, अब हेर्ने तिमीले नै हो भान्जालाई हेर्ने, साथ देऊ, सपोर्ट गर भनेर भन्नुभएको छ। पछाडि ब्याकमा हामी छौँ, केही पऱ्यो भने हामीलाई भन भनेर भन्नुभएको छ। र दिदी बहिनीहरू हुनुहुन्छ, उहाँले पनि धेरै माया गर्नुभएको छ। अब तपाईँ नै यो गर्ने भनेर मलाई धेरै माया गर्नुहुन्छ, भाइले पनि धेरै माया गर्नुहुन्छ।
अहिले चाहिँ माहौल टिकाएको छ होइन?
अलिक
ठिक
अब नानुहरूले पनि गीत गाउँछन् अरे हो?
माहौल रमाइलो छ,
सबभन्दा मिठो गीत कसले गाउँछ? नगाउने?
साना गाउँ तेरा।
लाज माने, लाज माने।
ल जाए, ल ल ठिक छ, यसो गरौँ, अब दोहोरीतिर जाउँ है त।
लाज मान्नु भयो।